Everyone, welcome to my channel Samna Vlog। अहिले चाहिँ म हस्पिटलमा छु। मेरो चाहिँ सबै चेकअप भइसक्यो। अब म चाहिँ यो बेबी मोनिटर रुममा छु कि यहाँ मेरो चाहिँ मोनिटर भइरहेको छ, हार्टबिट र कन्ट्र्याक्सन कतिको छ भनेर चाहिँ अलिक टाइम लाग्छ कि। अनि मेरो फेस कस्तो टायर्ड जस्तो देखेको छ होला है। अब मेरो चाहिँ 36 विक भयो नि त, अनि कस्तो यो बेलामा चाहिँ निद्रा राम्रोसँग नलाग्ने, कस्तो गाह्रो गाह्रो हुने कि। अनि सक्यो। अब हामी चाहिँ अब डक्टरले चाहिँ एनी टाइम हुनसक्छ, त्यही भएर रेडी भएर बस्नु। अनि अर्को फलोअप चाहिँ नेक्स्ट विकको छ। अनि आज चाहिँ मेरो ब्लड चेक गर्नको लागि ब्लड लिनुभएको थियो, त्यति नै थियो। अनि अब रेडी भएर बस्नु भन्नुभएको थियो। अनि हामीले केही पनि मेरो लागि चाहिँ केही सपिङ गरेको थिएन कि। यहाँको हस्पिटलमा चाहिँ मेरो लागि मात्र लिएर जानुपर्छ, बच्चाको लागि चाहिँ उहीँबाट दिएको हुन्छ। अब घरमा त आफूले चाहिँ जुम्बी त गर्नु परिहाल्यो नि होइन, बेबीको लागि। अनि यहाँ चाहिँ म गाउनहरू हेर्दैछु। मैले चाहिँ यहाँ एक सेट मात्र गाउन लगेको छु, किनकि मेरो मम्मी आउँदै हुनुहुन्छ अनि मम्मीले पनि ल्याइदिनुहुन्छ, त्यही भएर। अनि यहाँ चाहिँ फिडिङ ब्रा अनि अन्डरवेयर, बेल्ट चाहिँ अलिक पछि लिन्छु भनेर मैले लिइनँ।
पनि एकचोटि चेक गरौँ न।
एउटा सेट चाहिँ पहिले नै घरमै थियो। अनि रास्पबेरी टी प्याडहरू यति नै लिएँ। अनि त्यहाँ कति सामानहरू थिएन, स्लिपरहरू के के थिएन। फेरि दाइसो आइपुग्यौँ। दाइसोमा चाहिँ मैले स्लिपर लिएँ। अनि त्यहाँ अरू अरू के के चिजहरू पनि चाहिएको थियो कि,
त्यही हो र।
खै।
हाइताहरू यताउता। अनि प्लान्ट पनि देखिहालेँ, अनि प्लान्ट पनि लिइहालेँ मैले दुईवटा प्लान्ट जति। अनि त्यहाँबाट चाहिँ हामी पैसा तिरेर फेरि अर्को ठाउँमा जानुपर्ने थियो। कति ठाउँमा हिँडेको हिँडेकै गर्नुपर्ने कि दिमाग खराब हुने। अनि यहाँबाट फेरि हामी अर्को ठाउँमा आयौँ। यहाँ चाहिँ अब हामीले स्याम्पू, कन्डिसनर, टावेल अनि टुथपेस्ट, ब्रसहरू लिन बाँकी थियो कि, त्यो सब लियौँ। सबै सपिङ गरेर भ्याइसकेपछि चाहिँ मलाई घर गएर खाना बनाउने हिम्मत थिएन। त्यहाँबाट चाहिँ हामीले चिकन अनि यो सुपहरू लिएर आयौँ। अनि घरमा फिस थियो, फिस बनाएँ। अनि यो प्लान्ट लिएर आएको प्लान्टहरूमा चाचाहरू गार्डनिङ गरेँ। अनि यो कपडाहरू लिएर आएको थिएँ नि त, कपडाहरू सबै धोएर सुकाएँ, राम्रोसँग घामै लागेको थिएन। यो बाथटब पनि धोएर सुकाएँ। यही नै हो। यति आएर काम गरेँ, थकाइ लागेको थियो, घाम पनि जानलाई हावा पनि बेसरी लागेको थियो। अनि गार्डनको हालत यस्तो भएको छ जाडो महिनामा। यसलाई चाहिँ म पछि भित्र लिएर जान्छु। अनि मेरो चाहिँ हस्बेन्डले अलिअलि प्याक गरिदिनु भएको थियो कि यहाँ इमर्जेन्सीमा केही भइहाल्छ कि भनेर। अझै बाँकी छ त्यसमा राख्नको लागि होइन। अब चार्जरहरू, स्किन केयर, लुगा पनि बाँकी छ। यो चाहिँ नेक्स्ट डे होइन। यो चाहिँ अब के अरे फिडिङ गर्दाखेरि चाहिँ मिल्क बढी जान्छ नि त, त्यसको लागि प्याड हो त्यो। अनि एउटा अर्को प्याड भयो, बिग प्याड। अनि स्लिपर राखेँ मैले। अनि यो चाहिँ बडी सोप हो एउटा उसमा। अनि यो चाहिँ नर्मल प्याड युज लाग्छ। अनि यो चाहिँ ब्रा भइहाल्यो, यस्तो खालको बटमवाला ब्रा फर्म भएको छैन, त्यो लिएको छु मैले। जम्मा दुई पिस मात्र बनेको छ। अनि मैले अन्डरवेयर पनि यो च्यार च्यार गर्नेवाला टु पिस लिएको छु। खासै धेरै युज हुँदैन कि यो, त्यही भएर टु पिस टु पिस मात्र लेखेको थियो कि त्यो सबैमा, त्यही भएर मैले दुई पिस मात्र लेखेको छु। अब चाहिँ मैले आफूलाई चाहिने सामानहरू चाहिँ लुगाहरू प्याक गरेको थिइनँ, लुगाहरू प्याक गर्दैछु। यो हस्पिटलको लागि गाउन, अनि म हस्पिटलबाट फर्किँदाखेरि लगाउने ड्रेस, बच्चाको लागि ड्रेस, टावेलहरू सबै राखेँ मैले। अब चाहिँ स्किन केयर र अनि चार्जरहरू मात्र बाँकी छ, अरू सबै अलरेडी भइसकेको छ। अब केही छुटेको छ भने चाहिँ हस्बेन्डले पछि लिएर आइदिनुहुन्छ। बेल्ट पनि राखेँ मैले। आजलाई यति नै, अब पछि थप्छु अरू सामानहरू चाहिँ। Bye bye.